मुर्दाबाद!
नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, खारेज गर, राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर,
एमसीसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद! एमसीसीको मतियार शेरबहादुर, म जान्छु कि जान्छु भन्दैछु, छोड्नु न। म जान्छु।
राष्ट्रियताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गरौँ,
कहाँ छ उता बन्द गरेर छोडेर जानु।
नागरिकता विधेयक खारेज गरौँ।
अगाडिको बसौँ न हौ।
प्रधानमन्त्रीज्यू यहाँबाट गइसक्नु भएको छ, उहाँ भित्र हुनुहुन्छ। अब हाम्रो कार्यक्रम अनुसार जलपान लिएर गइदिन म सबैलाई अनुरोध गर्छु। बिना जलपान
ब्रिटिस साम्राज्यवाद शक्ति सहमत भयो। यो सन्धि नेपालीहरूको लागि पनि आफ्नो राज्यलाई बढी सुसङ्गठित गर्ने बाटो बन्यो भने नेपालका लागि ब्रिटिस साम्राज्यवाद शक्ति कम खतराको भयो। ब्रिटिस साम्राज्यवादले गोर्खालीसँग झगडा गरी लामो समयसम्म लड्नुभन्दा मित्रवत सम्बन्ध राखेमा ब्रिटिस साम्राज्यको अधिपतिमा रहेको भारतको उत्तरी सीमा रक्षा हुने दृष्टिकोण राखेको देखिन्छ। सुगौली सन्धिको इतिहासपछि यो कुरा स्पष्ट भएको पाइन्छ। तसर्थ भीमसेन थापाप्रति हामी सबैले सम्मान गर्नुपर्दछ। यसै सन्दर्भमा भीमसेन थापाका कान्छा भाइ जनरल रणवीर सिंह थापाले काठमाडौँको लगनटोलमा भएको आफ्नो ऐतिहासिक घर, जसलाई हामी सिलिखान भन्थ्यौँ पहिले, को संरक्षण होस् भनी सरकारलाई बुझाएको, तर सो घर भूकम्पले क्षतिग्रस्त भएपछि काठमाडौँ महानगरपालिकाले ऐतिहासिक धरोहरको रूपमा जीर्णोद्धार नगरी अर्कै रूपमा मनाउन थालिएको हुँदा सो ऐतिहासिक घर पुरानै रूपमा बनोस् भनी नेपाल सरकारसँग यस प्रतिष्ठानले अनुरोध गरेको बेहोरा पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूमा जाहेर जानकारी गराउन हामीले गरिसकेका छौँ, निवेदन गरिसकेका हौँ र अहिले खाली मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, सम्मानित प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको हौँ। आफ्नो अति व्यस्तता हुँदाहुँदै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय विभूति भीमसेन थापाको देनबारे आफ्नो सारगर्भित भनाई समेत राखी यस समारोहमा उपस्थित भइदिनु भएकोमा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने विशिष्ट अतिथिहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। भक्ति थापा प्रतिष्ठानले यो पुरस्कार लिनुभएकोमा प्रतिष्ठानप्रति पनि आभार व्यक्त गर्दछौँ।
प्रधानमन्त्रीज्यू यहाँबाट गइसक्नु भएको छ, उहाँ भित्र हुनुहुन्छ। अब हाम्रो कार्यक्रम अनुसार जलपान लिएर गइदिन म सबैलाई अनुरोध गर्छु। बिना जलपान।
हामी संसद भवन घेराउ हाल्छौँ र हामी संसद भवनभित्र प्रवेश गर्ने पनि हामी त्यो प्रयास गर्नेछौँ। पारित नगर्नका निमित्त र त्यसपछि हुने बहसमा पनि यसलाई चाहिँ फेल गर्नका निमित्त चाहिँ हामीले व्यापक दबाब सिर्जना गर्न आवश्यक छ। त्यसको लागि हामी भोलि 5 बजेदेखि नै संयुक्त नागरिक आन्दोलनको सुरुवात गरिरहेका छौँ। नागरिकता विधेयक विरुद्धको संयुक्त नागरिक आन्दोलन कुनै राजनीतिक दल या कुनै सामाजिक अभियानको नभएर हामी सबै देशभक्त नेपाली नागरिकहरूको साझा आन्दोलन रहेको छ। यो आन्दोलनको गन्तव्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेको नै नागरिकता विधेयकका यी दुई राष्ट्रहित र राष्ट्र स्वार्थ विपरीतका प्रावधानहरूलाई चाहिँ खारेज गर्ने हाम्रो यो उद्देश्य रहेको छ। विदेशी स्वार्थलाई परिपूर्ति गर्नका निमित्त जुन तरिकाले चाहिँ यो नागरिकता विधेयकलाई डिजाइन गरिएको छ त्यो प्रति चाहिँ हाम्रो घोर आपत्ति हो। हजारौँ सरिता गिरीहरू, हजारौँ रेणु यादवहरू आज चाहिँ संसदमा पुगेर भारतको इन्ट्रेस्टमा उहाँहरूले कदम चाल्न सक्नुहुन्छ।
म चाहिँ के भन्छु भने देशभक्त कोठे राष्ट्रवादी भन्छु कि कोठाभित्र बस्ने, सोसल मिडियामा राष्ट्रवादका खोक्रा कुरा गर्ने, सडकमा चाहिँ नआउने, राष्ट्रघात त भइसक्यो।
नागरिकता त बेचिसक्यो, राष्ट्रियता कमजोर भइसक्यो। यही अवस्था हो भने 20-50 वर्षमा तपाईँले भने जस्तै नेपाल फिजीकरण हुने, नेपाल सिक्किमीकरण हुने सम्भावना चाहिँ देखियो।
जति पनि युवा छौँ पेट्रोल र मासुमा बिकेर आज विभिन्न राजनीतिक दलहरूको भातृ सङ्गठनमा चाहिँ उहाँहरूको चाहिँ कार्यकर्ता हुन, उहाँहरूको चाहिँ हजुरको फ्याँकेको हड्डीमा पालिन चाहिँ उहाँहरू तयार हुनुहुन्छ। तर बाँकी रहेका युवाहरू चाहिँ आज देशभक्त राष्ट्रवादी भएर एकीकृत भएर अगाडि बढ्न तयार हुनुहुन्न। जबसम्म देशभक्त राष्ट्रवादी युवाहरू, जबसम्म देशभक्त राष्ट्रवादी नागरिकहरू एकीकृत भएर अगाडि बढ्नु हुँदैन तबसम्म यो कदम हामीले उल्ट्याउन सक्दैनौँ। तबसम्म हामी जुन गन्तव्यमा पुग्न खोजेको छौँ त्यो गन्तव्यमा पुग्न सक्दैन। राजनीतिक पार्टीका नेतृत्वहरू त लेन्डुप दोर्जेहरू हुन्, यिनीहरू भनेका त महेन्द्र चौधरीहरू हुन्, जसले चाहिँ सिक्किमीकरण र फिजीकरण गर्न खोजिरहेका छन्, जो विदेशी स्वार्थमा चलिरहेका छन्। हामीले देखेका छैनौँ। पञ्चायत तपाईँको अन्त्य भइसकेपछि 2046 सालको आन्दोलनपछि कुन त्यस्तो राष्ट्रिय हितमा लिएको आज निर्णय तपाईँले मलाई एउटा त्यस्तो निर्णय देखाइदिनुहोस्। तर राष्ट्रिय हितको विपरीत, राष्ट्रिय स्वार्थको विपरीत लिएका निर्णय म तपाईँलाई सयौँ त्यस्ता निर्णयहरू प्रमाणसहित देखाउँछु। महाकाली सन्धि छन्, एमसीसी छन्, एसपीबी पनि हजुरको जनताले दिग्भ्रमित गरे पनि निरन्तर अगाडि बढिरहेको म जानकारी हजुरलाई दिन चाहन्छु। र अहिले आएर नागरिकता विधेयकको चाहिँ हजुरका केही राष्ट्रघाती प्रावधानहरू छन्, यस्ता थुप्रै हजुरका राष्ट्रघाती कदमहरू चालेका छन्।
भारतीय नागरिकलाई नागरिकता दिँदा नेपालका नेताहरूलाई चाहिँ के फाइदा हुँदो रहेछ?
निमित्त पैसाको फाइदा हुन्छ, उहाँहरूले उहाँहरूको सत्ता आजसम्म जोगाउन सक्नु भएको छ। एसपीपीकै कुरा गर्नु पर्दाखेरि पनि एक महिना भइसकेको छ, तर नेपाल सरकारले औपचारिक रूपमा चाहिँ हजुरको पत्राचार किन गर्न सकेको छैन त संयुक्त राज्य अमेरिकालाई? यो सबैभन्दा ठुलो प्रश्न रहेको छ। राजाहरूले र लगायतका केही देशभक्त नेताहरूले स्थापित गर्नुभएका उद्योग कल कारखानाहरूका कारणले गर्दा घाँस बाँस कपासको सुनिश्चित गर्नका निमित्त हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा पलायन हुनका निमित्त बाध्य हुनुहुन्थेन।
यहाँले जति पनि राष्ट्रघातका कुरा गर्नुभयो, राष्ट्रघातका विरुद्ध तपाईँहरू सडकमा आउनुहुन्छ, दुनियाँ हँसाउनुहुन्छ, रोक्न सक्नुहुन्न, राष्ट्रियता बलियो बनाउन सक्नुहुन्न, जोगाउन सक्नुहुन्न भनेपछि यहाँहरूको पनि त राष्ट्रियताप्रतिको जुन मोह छ त्यो चाहिँ फोस्रो भयो नि, देखियो नि।
होइन, हाम्रो राष्ट्रियताप्रतिको जुन मोहको तपाईँले प्रश्न उठाउनु भयो, यसमा चाहिँ सबैभन्दा ठुलो दोषी हाम्रा सामाजिक अभियन्ताज्यूहरू हुनुहुन्छ। मैले त बारम्बार उहाँहरूलाई विनम्र अनुरोध गरेको छु, साथीहरू यदि साँच्चीकै हामी चाहिँ जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै हामी जुन गन्तव्यका साथ हामी अगाडि निस्केका छौँ, जुन यात्रा हामीले तय गरेका थियौँ, यदि त्यो गन्तव्यमा पुग्नु छ भने हामीहरूले राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्न आवश्यक छ भनेर मैले बारम्बार विनम्र अनुरोध गरेको छु।
उनले के गरे भन्नुहोस्, अभियन्ताले के गरे?
मैले हजारौँ पटक उहाँहरूलाई के बिन्ती गरेको छु भने हामी सबैजना एकीकृत हुनुपर्छ, छुट्टिएर विभाजित भएर काम छैन। जबसम्म देशभक्त नागरिकहरू एकीकृत हुँदैनौँ तबसम्म जुन डिभाइड एन्ड रुलको स्ट्राटेजी हाम्रा नेतृत्व तहले इम्प्लिमेन्ट गरिरहनुहुन्छ यो निरन्तर जारी रहिरहन्छ भन्ने कुरा मैले विनम्र अनुरोध नगरेको होइन। र विभिन्न नेतृत्व तहका देशभक्त नागरिकहरूलाई, देशभक्त नेताहरूलाई र सामाजिक अभियन्ताहरूलाई मैले विनम्र अनुरोध गरेको।
यहाँले अभियन्ताको आलोचना गर्नुभयो होइन, अभियन्ताले चाहिँ के गरे?
तर साथीहरू आर्थिक कारणले गर्दा, साथीहरू पदीय प्रलोभनका कारणले गर्दा एकीकृत हुन तयार हुनुहुन्न।
अभियन्ता बिकाउ भए?
यसले के दर्शाउँछ भने जसलाई हामीले बाहिरबाट राष्ट्रवादी र देशभक्तको आवरण ओढेर आफूलाई चाहिँ जनतालाई म्यानिपुलेट गरिराख्नु भएको छ, दिग्भ्रमित गरिरहनु भएको छ, उहाँहरूमध्ये 90% सोसल एक्टिभिस्ट तथाकथित बुद्धिजीवीहरू पनि राष्ट्रवादी होइन, राष्ट्रघाती हुनुहुन्छ भन्ने कुरो प्रमाणित गर्दछ। किनकि उहाँहरू आर्थिक पक्षका कारणले गर्दा, पदीय प्रलोभनका कारणले गर्दा चाहिँ आज उहाँहरू चाहिँ यो तरिकाले अगाडि बढिरहनु भएको छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा जबसम्म सम्पूर्ण देशभक्त नागरिकहरू एकीकृत भएर हामी यो आन्दोलनमा अगाडि पुग्दैनौँ तबसम्म हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। राष्ट्रघाती यी दुई बुँदालाई हामीले उल्ट्याउन सक्दैनौँ जस्तो मलाई लाग्दछ।